बिथोल्यौ संस्कृति, सुम्पियो माटो बिगार्यौ प्रकृति, लत्यायो धर्म बिथोल्यौ संस्कृति, सुम्पियो माटो बिगार्यौ प्रकृति। बैरीलाई डाकी हातै पाउ जोडी, बैरीलाई डाकी हातै पाउ जोडी, खै कुन लालचमा भित्रायो विकृति। सन्ततिलाई धिक्कार्दैछ, सन्ततिलाई धिक्कार्दैछ आज इतिहास। सत्यानाश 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 पर्यो सत्यानाश सत्यानाश सत्यानाश, सत्यानाश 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 पर्यो सत्यानाश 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 सत्यानाश।
पैसा छ त संसार छ, पैसा छैन केही छैन। बुढापाकाले त भन्थे पैसा हातको मैला, आज मथिमा आउँछ भोलि उथिन जान्छ, भोलि उथिन जान्छ। यो चाहिँ नि त्यहाँ भवन बनाउँदाखेरिको, अनि यो चाहिँ नि पानीको धारा बनाइदिँदाखेरि, अनि यो चाहिँ नि सार्वजनिक भवन बनाउँदाखेरि, अनि यो चाहिँ नि माथि चौतारा बनाइदिँदाखेरिको। पैसा छ त संसार छ यार। पैसा छ त संसार छ। अब यो पैसा यहाँ राखिन्छ, पैसा भएपछि रिल्याक्स गरिन्छ।
ओइ केटा, कति हिँड्छ, बसेर गफ गरौँ न। कति हिँड्ने केटा, बस ए बस बस बसेर गफ गरौँ न। बस बस बस। कति हिँड्ने।
हेर केटा हो, मुख्यनीले मलाई सारा सम्पत्ति चाहिँ दिएको थियो। मैले 5-5 वर्षसम्म मुखियाको घरमा काम गरेँ, तर मैले 5 वर्षसम्म 1 रुपियाँ दिएन के मलाई ज्याला।
हो हो, हेर च्याउते, यो जमानामा पैसावालाहरूको कुनै भर विश्वास हुँदैन। त्यही भएर काम गर्दा बडो विचार गरेर काम गर्नुपर्छ। कुरो बुझिस्?
आच्छा होइ, यी भनेको हामी जस्ता सिधा सादा निमकलाई चुसेर खाने यी किर्ना हुन्।
केन्द्रबाट परेको बजेटलाई मैले पारेको भन्छन्, अनि बाटो निर्माण गर्दा, भवन निर्माण गर्दा सस्तो सस्तो सामानहरू हाल्छन्, अनि महँगो महँगो बिल पेस गर्छन्, अनि पैसा जति झ्याम पारे।
आच्छा होइ, त्यही भएर त 15 दिनमा खाल्टो भएको पिच।
हेर च्याउते, हेर लामा, मलाई त हाम्रा माननीयज्यूहरूले गरेको काम साह्रै मनपर्छ। के विकास भएको छैन? विकास त जति पनि भएको छ त। अरे यार, त्यो माननीयज्यूहरूले गर्दाखेरि हाम्रा युवाहरूले रोजगार पाउँछन्। कसरी पाउँछन् भनेर सोधिस् भने मैले कसरी भन्छु भन्दाखेरि ट्याक्क हप्ता दिनमै पिचबाट खाल्टो पर्छ भने जस्तो तैँले। त्यो खाल्टोमा के छ? समृद्धि छ, विकास छ, पैसा छ। त्यहाँ माछा पाल्ने हो, टन्न बजार लगेर बेच्ने हो कि कसो हो?
माछा
भैँसी
होइन, यो के भन्छ?
होइन केटा हो, मुखियाले त गाउँका सोझा साझा केही थाहा नभएका गोबार केटाहरू छन् नि, त्यस्ता बिचराहरूको पैसा पुरै असुलेर अनि विदेश पठाउँछु भनेर मानव तस्करको काम गरे छन् नि त।
त्यस्तो सुन्नमा आछ मलाई, कि यो कुरा साँचो हो कि होइन?
मैले पनि कता कता सुनेको थिएँ।
गाउँभरिको केटाको त पैसा खाएर रहेछ, मेरो 5 वर्ष जेला के देला र?
आ च्याउ यो च्याउ किन टोलाको?
मेरै बुढाको कुरा गरेर बस्दो रहेछन् यिनीहरू त, मेरै घरको मानो खाएर।
ऊ त पारीको साइलासित 2,25,020 रुपियाँ लिन रहेछ। अनि तलको त रामबहादुरसित 1,58,000 बाँकी रहेछ। अनि लामासित 80,020 रुपियाँ, अनि सुर्खेसित 50,000 रुपियाँ। टोटल गर्दाखेरि 3,10,540 रुपियाँ लिन। यति पैसा उठेपछि त टन्नै हुन्छ।
होइन, के को हिसाब गरेको यो? होइन, यो बुढो के भएको हो? किन तर्सेको र? उठ्नु।
किन तर्साएको त मलाई?
होइन, तर्साएको होइन, आफै तर्सेको। दुनियाँको पैसा खाएर सबै गाउँभरि हल्ला छ, कसको पैसा खाएर हिँड्नुभएको छ र?
कसको पैसा खाएर मैले?
कुन त कसको खानुभयो आफैलाई थाहा होला नि कसको पैसा खाएको भनेर।
यसो पैसा कमाउने सोच मात्रै बनाएको थिएँ, बुढीले पनि थाहा पाइछ 36% को हिसाबले।
गाउँभरि हल्ला छ, कसको पैसा खाएर आउनु भएको थियो, सबैको गाउँमा गएर तिर्नु त।
36% को हिसाबले गाउँतिर सबैले पैसा खायो भनेर हल्ला गरे छन्। यसो जानु पर्यो गाउँतिर बुझ्नु। बुढी सुद्धा पनि भन्केर भित्र बसी कुरो बुझ्न छैन। ए पिरु, म यसो गाउँतिरको बुझेर आउँछु है।
मर मर उतै गाउँतिर, गाउँतिर मुख देखाउने लायक छैनौ क्यारे।
हेर केटा, यो गाउँ भ्रष्टाचारै भ्रष्टाचारको अखडा भयो।
सुन सुन केटा, जबसम्म हाम्रो देशमा घुसपेट, भ्रष्टाचार, राष्ट्रघात गर्नेलाई फाँसीको नियम कानुन बन्दैन नि, तबसम्म हाम्रो नेपाल नेपालीहरूले चाहिँ सुख शान्ति र समृद्धि पाउँदैन। यो मेरो ठोक्का भयो, ठोक्का।
आ च्याउ च्याउदोले सही कुरो गर्यो, यो कुरा हो नि यार।
हो, दिमाग चाहिँ च्याउतेको हो, तर दिमाग हो भन्ने हो कि होइन भन्ने हो? त्यत्रो 5-5 वर्ष काम गरेको मुखिया पैसा उठाउन सकेका छैन।
अरे यार, तिमीहरूले मलाई साथ देऊ न, त्यो पैसा कसरी उठाउनु पर्छ मलाई थाहा छैन यार।
आ च्याउ च्याउदे के साथ दिन पर्यो भन न।
सुर्ती खाएर फुर्ती झार्नेसित आइडिया त कति छ कति। हिँडे केटा।
मुखिया
गाउँबाट सुकिजा, गाउँबाट सुकिजा,
मुखिया मुखिया
गाउँबाट सुकिजा, गाउँ छोड, गाउँ छोड,
चोर मुखिया चोर मुखिया चोर
गाउँ छोड,
मुखिया साउले
दुःख पायो गाउँले, दुःख पायो गाउँले, दुःख पायो गाउँले, गाउँ छोड, गाउँ छोड, गाउँ छोड, गाउँ छोड, गाउँ छोड, मुखिया चोर,
मुखिया साउले मुखिया साउले मुखिया साउ मुखिया साउ गाउँ छोड चोर मुखिया चोर गाउँ छोड मुखिया चोर मुखिया चोर के को गाउँ छोड?
गाउँ छोड, गाउँ छोड।
चोर त हो नि। मैले 5-5 वर्षसम्म तिम्रो घरमा काम गरेको ज्याला खोइ कहिले?
दिन्छौ?
तेरो 5 वर्षको ज्याला कति हो भन।
अब हामीलाई थाहा छैन। 5 वर्षको पुरै हिसाब यो च्याउतेलाई फिर्ता गर्ने अनि गाउँभरिको पैसा खाएर सत्यानाशै पारेको रहेछ त।
मोराहरूले सबै कुरा थाहा पाएर सत्यानाशै पारे।
सत्यानाश।